वर्ष 2026 को फागुन महिना। काठमाडौँको असन नजिकैको एउटा साँगुरो साँगुरो गल्लीमा एउटा पुरानो तीन तले काठको घर उभिएको थियो। घरको रङ फिक्का पहेँलो थियो। झ्यालका सिसा धेरै ठाउँमा फुटेका थिए, छानाबाट पानी चुहिने र ढल्किएको जस्तो लाग्थ्यो। स्थानीयहरूले यसलाई मसान घर भन्थे, किनभने 70-80 वर्ष अघि त्यसको पछाडिको भागमा एउटा सानो मसान घाट थियो, जहाँ गरिबहरूले शव जलाउँथे। समयले सहर फैलियो, घाट मेटियो, तर घरको वरिपरि अझै पनि एउटा भारी चिसो वातावरण रहिरह्यो। राति 10 बजेपछि गल्ली सुनसान हुन्थ्यो। कोही पनि त्यो घरको अगाडि हिँड्दैनथे। बच्चाहरूले पनि "त्यहाँ नजानु" भन्दै डराउँथे। तर म, सुशान्त, 25 वर्षको युवक, कलेजमा बिए पढ्ने र साँझतिर कफी सपमा काम गर्ने, त्यहाँ डेरा लिएर बसेको थिएँ। भाडा मात्र 5000 थियो। काठमाडौँमा यति सस्तो ठाउँ पाउन गाह्रो थियो। भाडा दिने बुढा दाइले भनेका थिए, "पुरानो घर हो, तर कोठा राम्रो छ। राति धेरै आवाज नसुन्नु है बाबु।" म हाँसेको थिएँ। भूत प्रेत भनेको पुरानो कुरा हो, मैले सोचेँ। म एक्लै बस्न रुचाउँथेँ, किताब पढ्ने, युट्युब हेर्ने र कहिलेकाहीँ साथीहरूसँग च्याट गर्ने। पहिलो दिन साँझ कोठामा सामान राखेँ। कोठा सानो थियो, एउटा ओछ्यान, पुरानो टेबल, एउटा कुर्सी र सिलिङमा एउटा पुरानो फ्यान। भित्तामा पुराना फोटोहरू टाँसिएका थिए, कालो सेतोमा मान्छेहरूको। मैले ध्यान दिइनँ। राति 11 बजे सुत्न लागे। पहिलो रातदेखि नै केही गडबड सुरु भयो। सिलिङबाट टप टप पानी चुहिरहेको थियो, तर बाहिर वर्षा थिएन। मैले टर्च बाले। पानी होइन, कालो गाढा चिपचिपे तरल जस्तो थियो। मैले पुछेँ, तर फेरि चुहियो। राति 12:30 बजे एउटा आवाज आयो, टक टक टक, जस्तो कि कसैले भुइँमा हड्डी घिसारिरहेको। मैले ओछ्यान मुनि हेरेँ, एउटा पुरानो कालो मान्छेको औँलाको हड्डी जस्तो थियो। डर लाग्यो। मैले त्यसलाई प्लास्टिकको झोलामा हालेर फालिदिएँ। कसैले मजाक गरेको होला भनेर सुतेँ। तर सुत्दा सपना देखेँ, एउटा पुरानो मसानघाटमा उभिएको छु। चारैतिर शवहरू जलिरहेका छन्। आगोको उज्यालोमा एउटी महिलाको अनुहार देखियो, सेतो सारी लगाएकी, आँखा खाली, मुखबाट धुवाँ निस्किरहेको। ऊ मेरोतिर हेर्दै फुसफुसाइन्, "मलाई जलाउन देऊ, म जागिसकेँ।" बिउजिँदा मेरो कोठा चिसो थियो। सास फेर्दा सेतो बादल जस्तो निस्किन्थ्यो। झ्याल बाहिर हेरेँ, गल्ली अँध्यारो थियो, तर मेरो कोठामा हल्का रातो चमक थियो, जस्तो कि कोही धूप बालिरहेको। दोस्रो दिन मैले साथी राहुललाई फोन गरेँ, "भाइ, यो घरमा केही छ, मसान जागेको जस्तो लाग्छ।" राहुल हाँस्यो, "तँ डराएको होस्, म भोलि आउँछु, हेर्छु।" मैले दिनभरि काम गरेर बेलुका फर्केँ। कोठामा एउटा नयाँ कुरा थियो। मेरो टेबलमा एउटा पुरानो धुलो लागेको डायरी राखिएको थियो। मैले कहिल्यै देखेको थिइनँ। डायरी खोले। पहिलो पेजमा लेखिएको थियो, 2045 साल, मसान घाट। मेरो नाम कमला। परिवारले मलाई यहाँ जलायो, तर मेरो आत्मा जाग्यो। जसले मेरो हड्डी छुन्छ, ऊ मेरो हुन्छ। पाना पल्टाउँदा थप लेखिएको थियो, अब यो घरमा कोही बाँच्दैन। मेरो हात काँप्यो। डायरी बन्द गरेर राखेँ। तेस्रो रात, यो रात नै सबैभन्दा डरलाग्दो थियो। राति 11:45 बजे बिजुली गयो। कोठा पूर्ण अँध्यारो। मोबाइलको टर्च बाले, तर टर्च पनि फाटक फुटक बल्थ्यो र बन्द हुन्थ्यो। अचानक ढोकाबाट आवाज आयो, खटखट खटखट। ढोका खोले। बाहिर कोही थिएन, तर ढोकाको अगाडि एउटा पुरानो कालो कपडा राखिएको थियो। कपडा उठाएँ। त्यसमा मसान लेखिएको थियो, रातो रगत जस्तो रङले। मेरो मुटु ढुकढुक भयो। कोठामा फर्केँ। ओछ्यानमा बसेर फोन हेर्न खोजेँ, तर फोनको स्क्रिन आफै अन भयो। स्क्रिनमा मेरो अनुहार होइन, कमलाको अनुहार देखियो। आँखा खाली, मुस्कान डरलाग्दो। राति 12:15 बजे मसान जाग्यो। सुरुमा हावा आयो, चिसो, जस्तो कि चिहानबाट आएको। कोठाको कुनामा धुवाँ जस्तो कालो छाया देखियो। छाया बिस्तारै आकार लियो, एउटी महिलाको, सेतो सारी लगाएकी, तर सारी कालो धब्बा र जलेको दागले भरिएको। अनुहार पातलो, छाला च्यातिएको जस्तो, आँखा खाली तर रातो चमक थियो। खुट्टा भुइँमा छोइँदैन थियो, हावामा तैरिरहेको। उनको शरीरबाट धुवाँ निस्किरहेको थियो। "त किन आएको यहाँ?" उनले भनिन्। आवाज गहिरो थियो, जस्तो कि धेरैजनाको मिसिएको, पुरुष, महिला, बच्चा सबैको। "यो मेरो कोठा हो, मेरो मसान हो।" म चिच्याएँ, म डेरा लिएको मात्र हो, मलाई थाहा थिएन।
ऊ हाँसी। हाँसोमा हड्डी चर्किने आवाज मिसिएको थियो। "तैँले मेरो हड्डी छोइस्, अब तँ मेरो। म जागिसकेँ, अब यो घरमा कोही बाँच्दैन।" म भाग्न खोजेँ, ढोका खोल्न गएँ। ढोका लक थियो, तर मेरो हातले खुल्दैन थियो। पछाडि फर्केँ, ऊ नजिक आइन्। हरेक पाइलामा हड्डीको चर्को आवाज आयो। उनको हात बढ्यो। हात चिसो थियो, तर स्पर्शमा आगो जस्तो जल्यो। मेरो छातीमा हात राखिन्। "तँको मुटु मेरो लागि धड्किन्छ अब। तँ मेरो नयाँ शरीर बन्छेस्।" म चिच्याएँ, "राहुल, कोही छ?" अचानक मेरो मोबाइल बज्यो। राहुलको कल थियो, तर स्क्रिनमा नाम मसान लेखिएको थियो। मैले उठाएँ। "सुशान्त, के भइरहेको छ?" राहुलको आवाज आयो, तर पछाडिबाट मेरै आवाज सुनियो। "म यहाँ छु, म जागिसकेँ, आइज न।" मैले फोन फालेँ। कोठाको ऐनामा हेरेँ। मेरो अनुहार होइन, कमलाको अनुहार देखियो। मेरो आँखा रातो भइसकेको थियो। मेरो हात आफै हल्लिन थाल्यो, जस्तो कि कसैले नियन्त्रण गरिरहेको। राति 12:45 बजे ऊ जागी मेरो शरीरमा प्रवेश गरिन्। मैले महसुस गरेँ, मेरो शरीर अब मेरो होइन। मेरो आँखाबाट आँसु बग्यो, तर आँसु रातो थियो। ऊ मेरो मुखबाट बोलिन्, "अब यो कोठा मेरो, तँ मेरो मसान बन्छेस्।" मेरो शरीर कोठामा लड्यो, तर मेरो आँखा खुला थियो। मैले देखेँ, कमला मेरो शरीरमा हाँसिरहेकी थिइन्। भोलिपल्ट बिहान राहुल आयो। ढोका ढकढकायो। कोही बोलेन। उसले ढोका फुटाएर भित्र पस्यो। मैले ओछ्यानमा बसेर हाँसिरहेको थिएँ। मेरो आँखा रातो, अनुहार सेतो, मुस्कान डरलाग्दो। "आइज राहुल, म जागिसकेँ, अब तँ पनि मेरो।" राहुल चिच्यायो। ऊ भाग्न खोज्यो, तर ढोका फेरि बन्द भयो। उसले प्रहरी बोलायो। प्रहरी आए। कोठामा हेर्दा कुनै महिलाको शव थिएन, तर मेरो हातमा एउटा पुरानो हड्डी थियो। मेरो शरीर चिसो थियो, तर मुटु धड्किरहेको थियो। डाक्टरले भने, ट्रमा हो, मानसिक समस्या। तर राहुललाई थाहा थियो, मसान जागेको थियो। मेरो शरीरमा कमला बसेकी थिइन्। केही दिनपछि मेरो शरीर अस्पतालबाट डिस्चार्ज भयो, तर म अब म होइन। राति म कोठामा बस्छु, मेरो मुखबाट आवाज निस्कन्छ, "म जागिसकेँ।" गल्लीमा राति 12 बजेपछि एउटा आवाज सुनिन्छ, हड्डी घिसार्ने, हाँसो र फुसफुसाहट। अर्को कोही आउँछ, म जागिरहन्छु। यो घर अब बन्द छ, तर कहिलेकाहीँ राति झ्यालबाट रातो चमक देखिन्छ। यदि तिमी काठमाडौँका पुराना गल्लीमा डेरा खोज्दैछौ भने यो घर नजिक नजानु है, मसान जाग्न सक्छ र एकपटक जागेपछि ऊ कहिल्यै सुत्दैन। राहुल भाग्न खोज्यो। उनले ढोका धकेल्यो, तर ढोका जस्तो कि कसैले भित्रबाट समातेको थियो। मेरो शरीर अब कमलाको नियन्त्रणमा बिस्तारै उठ्यो। मेरो खुट्टा भुइँमा छोइँदैन थियो, हावामा तैरिरहेको जस्तो। मेरो मुखबाट कमलाको आवाज निस्कियो, "राहुल, तँ पनि आएका छौ। तैँले सुशान्तलाई रोक्न सकेनौ, अब तँ मेरो साथी बन्छस्।" राहुलको अनुहार सेतो भयो। उनले फोन निकाल्यो, प्रहरीलाई फेरि कल गर्यो। "हेलो, यो मसान घर हो। सुशान्त, ऊ होइन, ऊ।" तर फोन काटियो। स्क्रिनमा "म जागिसकेँ" लेखियो। राहुल चिच्यायो र कोठाबाट भाग्न कोसिस गर्यो, तर मेरो हात, कमलाको हात बढ्यो। हातले राहुलको काँध समात्यो। स्पर्श चिसो थियो, तर जलाउने जस्तो। राहुलको शरीर हल्लियो, ऊ घुँडा टेकेर लड्यो। "को हो तिमी?" कमलाले मेरो मुखबाट हाँसी। "म कमला। 2045मा मेरो परिवारले मलाई यहाँ मसान घाटमा जलायो। म बाँचेकी थिएँ, तर उनीहरूले मलाई जिउँदै जलाए। मेरो आत्मा जाग्यो। यो घर मेरो। जसले मेरो हड्डी छुन्छ, ऊ मेरो शरीर बन्छ। सुशान्तले छोयो, अब तँ पनि।" राहुलले मेरो हात छुटाउन खोज्यो, तर मेरो आँखा रातो चम्कियो। कोठाको हावा चर्को भयो। सिलिङबाट कालो धुवाँ झर्यो। धुवाँले राहुललाई घेरे। राहुलको सास रोकियो। उनले अन्तिम पटक चिच्याए, "सुशान्त, तँलाई बचाउँछु।" तर मेरो शरीरले उसलाई तानेर ओछ्यानतिर लग्यो। प्रहरी आए, ढोका फुटाएर भित्र पसे। उनीहरूले देखे, मैले, सुशान्तले ओछ्यानमा बसेर हाँसिरहेको थिएँ। राहुल भुइँमा बेहोस थियो। मेरो अनुहार सेतो, आँखा रातो, हातमा पुरानो हड्डी। प्रहरीले मलाई समाते। "के भइरहेको छ?" मैले, कमलाले भनेँ, "म जागिसकेँ, अब यो घर छोड्दिनँ।" मेरो आवाज बहुस्तरीय थियो, सुशान्तको, कमलाको र अन्य धेरैको। प्रहरी डराए। एउटाले क्रस लगायो, अर्कोले मन्त्र पढ्न थाल्यो। तर मेरो शरीर हल्लियो, कोठाको झ्याल फुट्यो, हावा भित्र पस्यो। प्रहरी पछाडि हटे। त्यही बेला राहुल ब्युझियो। उनले मेरो हातबाट हड्डी खोस्न खोज्यो। "यो हड्डी तिम्रो होइन," ऊ चिच्यायो।
हड्डी खोसेर उनले कोठाको कुनामा फाल्यो, जहाँ पुरानो मसानघाटको चिन्ह थियो। हड्डी भुइँमा खस्यो, एउटा ठूलो आवाज आयो, जस्तो कि आगो बल्यो। कमलाको चिच्याहाट सुनियो। मेरो शरीर हल्लियो। मेरो आँखाबाट रातो धुवाँ निस्कियो। "नो, मलाई जलाउन देऊ!" कमलाको आवाज कमजोर भयो। मेरो शरीर लड्यो। राहुलले मलाई समात्यो। "सुशान्त, फर्क!" मैले आँखा खोलेँ। मेरो आँखा अब सामान्य थियो, तर मेरो छाती दुखिरहेको थियो। कमलाको आवाज अझै कानमा गुन्जिरहेको थियो, "म जागिरहन्छु, कहिल्यै सुत्दिन।" प्रहरीले मलाई अस्पताल लगे। डाक्टरले भने, "यो डिसोसिएटिभ डिसअर्डर हो, ट्रमा।" तर राहुललाई थाहा थियो, यो ट्रमा होइन, कमला अझै यहाँ छिन्। केही दिनपछि म अस्पतालबाट डिस्चार्ज भएँ। राहुलले मलाई त्यो घरबाट टाढा लग्यो। तर राति सपना आउँछ, म फेरि त्यो कोठामा हुन्छु। कमला मेरो अगाडि उभिएकी हुन्छिन्। "तैँले मलाई रोक्न खोजिस्, तर म जागिसकेँ, अब त मेरो।" राहुल पनि डराउँछ। ऊ भन्छ, "भाइ, त्यो घरमा फर्किनु छैन।" तर मलाई थाहा छ, कमलाको हड्डी अझै त्यहाँ छ। यदि कसैले फेरि छोयो भने ऊ फेरि जाग्नेछ। अब त्यो घर खाली छ, तर राति 12 बजेपछि गल्लीमा आवाज सुनिन्छ, हड्डी घिसार्ने, धुवाँको सुसेली र एउटा महिलाको फुसफुसाहट, "म जागिसकेँ, अर्को कोही आउँछ।" काठमाडौँका पुराना घरहरूमा डेरा लिँदा राति ढोका नखोल, मसान जाग्न सक्छ र एकपटक जागेपछि ऊ सधैँ जागिरहन्छ। स्क्रिनमा सुशान्त वा न्यारेटरको अनुहार देखिन्छ, आँखा रातो चम्किरहेको, पृष्ठभूमिमा पुरानो घरको झ्यालबाट रातो धुवाँ निस्किरहेको। यो साँचो घटना हो कि होइन, तिमी नै फैसला गर। तर यदि राति तिम्रो कोठामा हड्डीको आवाज सुन्यौ भने भाग, किनकि मसान जागिसकेको हुन सक्छ। काठमाडौंको पुरानो कोठामा मसान जागेको रात, साँचो घटना, 2046। लाइक यदि डराउनुभयो, सब्सक्राइब यदि तिमी पनि जाग्न चाहँदैनौ। आजलाई कथा यति नै। फेरि हामी भोलिको अर्को कथामा भेट्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।